नमस्कार, हम जानकी बहस में अपने सबके स्वागत करै छी। आइ हम जानकी बहस में आमंत्रित कैले छी जे अभी कुछ दिन से अपने सब देखैत होबै धरान के लेकर के जे गाय मांस के लेकर के बहुत चर्चा, बहुत एहिठामन विरोध, बहुत ज़्यादा एहिठामन दू समुदाय सबके बीच में बहुत ज़्यादा किछु किछु होइ छलैए। ओहीमे एगो संत के भी जे विरोध कार्यक्रम में अहम भूमिका जे निभा रहल छथिन और अपन धर्म के लेल जे विरोध में उतरै छथिन और अपन धर्म के लेल जगह जगह प्रचार करै छथिन, ओ अपने के चर्चित धर्मगुरु युवा संत श्री निवासन आचार्य महाराज जी के आइ हम आमंत्रित कैलियै। जे देखलियै कुछ दिन पहिले, 2-4 दिन पहिले जे एहिठामन धरान के लेकर के जे विरोध कार्यक्रम भेल छलैए जनकपुर धाम में, ओहिमे जगह जगह से संत सब आयल रहलथिन हँ। ओहिमे अपने भी जनकपुर धाम में आकर के विरोध जुलूस में सम्मिलित भऽ कऽ और ओहि जगह पर एगो अपन अभिव्यक्ति में ओ जैसे कुछ एहन बात बाजले रहलथिन खुखरी दिखा करके, जाहिके कारण से उनका जे है से कुछ दिन में पुलिस प्रशासनो पकड़ि लेलखिन और ओहिके कारण से काल्हि फेर उनका जनकपुर लायल गेल रहै और जनकपुर में ला करके उनका भी फेर से छोड़ाबऽ के लागि एहिठामन संत महंत सब भी मिल करके आंदोलन करऽ के तैयारी करैत रहलखिन। वही के बीच में उनका प्रशासन के तरफ से छोड़ल गेलै और एहि विषय में अब उनका से हम बात करबै। तपाईँलाई जानकी टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जनकपुर आउनुभयो, जनकपुर जानकीजीको नगरीमा आउनुभयो, कस्तो लाग्छ सबभन्दा पहिला त्यो भन्नुहोस्।
यहाँ एउटा धार्मिक पर्यटकीय क्षेत्र पनि छ, त्यो पनि नभएर यो भूमि, यो मिथिला भूमि, जानकीजी किशोरीजीको भूमि, यो एउटा आफैमा पनि तपस्थली हो। र यहाँ आइसकेपछि एक खालको आनन्द, एउटा हर्षोल्लास यो मैले अत्यन्तै धेरै पाएको छु। मलाई जानकी मन्दिर आएपछि एक खालको आफ्नो दिदीबहिनीको घरमा आए जस्तो अनुभव हुन्छ,
जानकी माताको मन्दिरमा दिदीबहिनीको घर जस्तो लाग्छ।
त्यस्तो लाग्छ। र श्रद्धा छ अति नै मेरो जानकी मन्दिरमा र जनकपुर धाममा, त म आइरहन्छु बेला बेला।
पुरा दुनियाँमा जनकपुर धाम जानकी माताको नामले जानिन्छ। नेपालैमा जानकी माताको नामले पुरै दुनियाँमा अहिले प्रख्यात छैन।
जसको लागि स्वयं भगवान नारायण अयोध्यादेखि मिथिला धाउनुभयो राम अवतारको रूपमा, त यस्तो पावन भूमि कसलाई प्यारो लाग्दैन।
त्यस्तै अहिले जस्तो दुनियाँको अहिले बलमान नेता भनेर मोदीजी चिन्नुहुन्छ होइन, भारतको पडोसी देशको। उहाँ पनि जब नेपाल आउनुभयो भने एकचोटि जाहिर गर्नुभयो, पहिला म जनकपुर जाउँ, जानकी माताको दर्शन गरौँ। त्यसको पछि उहाँले आफै मनले पहिला जनकपुर धाम आउनुभयो जानकी माता दर्शन गर्नको लागि। त्यसको बाद त जनकपुर धामको त्यसको पछि हेर्न लाग्यो दुनियाँको मान्छे यहाँ अब आउन लागेछ होइन, त्यस्तो नगरी जनकपुर धाम छ।
त्यसमा के भन्छु भने म एउटा श्रद्धा र आस्था र विश्वासले मान्छेलाई हरेक कार्यमा सफलता बनाउँछ। अब उहाँ पनि एउटा साधक हो, उहाँ पनि एउटा सन्त हुनुहुन्छ र उहाँ धेरै अध्यात्म र ईश्वरमा विश्वास गरेर अनि राजनीतिकदेखि सबै देशका काम कारबाहीहरू गर्नुहुन्छ। छिमेकी राष्ट्रको लागि त उहाँ एकदमै होला, नेपालीमा कुनै कुरा उहाँमाथि चित्त बुझ्दो होला या नहोला म भन्न सक्दिनँ, तर इन्डियाको लागि त उहाँ एकदमै मजबुत एउटा प्रधानमन्त्री हुनुहुन्छ कि त्यो पनि एउटा सौभाग्य हो। हामी पनि नेपालमा त्यस्तै कुनै आफ्नो माटो, देशको माटोलाई छातीमा राखेर र देशको हितको लागि र देशका प्रजा जनता सबैको हितको लागि भनेर काम गरिदिने सच्चा मनले, सच्चा साधक, सच्चा देशप्रेमी, सच्चा देश विकास गर्ने त्यो कुशल नेता अहिलेसम्म यो नेपाली माटोमा मैले देखिनँ।
नेपालैमा पाउनु भएन त्यस्तो नेता। यत्रो नेता छ नेपालमा, कम नेता थोरै छ, अब घर घरमा नेता छ, अब प्रत्येक घरमा अब नेता अब पाइरहेको छ बाबा।
नेता मात्रै भएर भएन नि, नेतृत्व गर्ने क्षमता हुनु पर्यो, नैतिकता हुनु पर्यो।
विकास गर्नु पर्यो, विकास गर्नु
सुन्नुहोस् न, नेता भनेको के हो? जसमा नैतिकता छ, जसमा नेतृत्व कला छ।
त नेपालभरिमा हेर्नुहुन्न यस्तो?
मैले देखिनँ। र मलाई त के अनुभव हुन्छ भने घरिघरि योगी आदित्यनाथ जस्तै साधु सन्तहरूले पनि अब धोती लगाएर संसद भवन छिर्नुपर्छ कि जस्तो अनुभव लाग्यो। किनभने यत्रो सिङ्गो प्रशासन, देशको प्रशासनको दुरुपयोग, हिजो गल्ती गर्नेहरू पनि, जो भोलि कुनै कानुनी कारवाही प्रोसेसिङमा जेल जान सक्ने खालका मान्छेहरू पनि अहिले राज्य व्यवस्थाको माथि बसेर कानुन प्रशासन सारा देश चलाइरहेका छन्। तर म के भन्न चाहन्छु भने अब सच्चा देशलाई, माटोलाई माया गर्ने, देश र धर्मको लागि नै सबै थोक हो भन्ने त्यस्तो कुनै एउटा धार्मिक देशलाई माया गर्ने यस्तो सपुत जन्मियो भने मात्रै यो देशमा होइन। मैले भन्न खोजेको धर्म एउटा कुरा मैले भने हजुर,
बाबासँग एउटा नेतालाई मैले जोड्न चाहेको, तपाईँकै जो अहिले एउटा जो यो 5-7 दिन 4-5 दिन पहिला एउटा जनकपुर धाममा आउनु भएको थियो, यहाँ एउटा आन्दोलन चल्यो गाई काट्नको विरुद्ध होइन, त्यसमा एउटा तपाईँको अभिव्यक्ति दिनुभयो, त्यसको लागि यहाँको प्रशासन तपाईँलाई समात्यो। तर नेपालमा एउटा यस्तो काठमाडौँको ठाउँमा यस्तो बालेन हुनुहुन्छ कि उहाँको पनि अभिव्यक्ति यस्तो यस्तो हुन्छ कि कहिले संसद भवनको के भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ।
सुन्नुहोस् न एउटा कुरा। जब काठमाडौँका मेयर बालेनजीले आफ्नो फ्यामिली कुनै ट्राफिक जाममा पर्दा, अप्ठ्यारो अवस्थामा पर्दा सिंहदरबारै जलाइदिन्छु भन्नुभयो भने मेरो आत्मरक्षा, मेरो गौमाताको रक्षा र मेरो धर्म स्वाभिमान भनेको तपाईँहरूको राजनीतिक धर्मभन्दा पनि ठुलो मेरो धर्म हो भने त्यो धर्ममा कसैले दावा बोल्छ, हाम्रो चेलीबेटीमाथि कसैको कुदृष्टि हुन्छ र हाम्रो चाहिँ नि गौमाताको हत्या भइरहन्छ भने बालेनजीले सिंहदरबार जलाउँछु भन्दा मैले गाई काट्नेलाई काटिदियो भन्दा के बिग्रियो? बिग्रियो त बोल्दैमा राज्य यत्रो डराउनु पर्ने परिस्थिति भनेको देशमा धार्मिक हिंसा भड्किन्छ भनेर राज्य डराउनु परेको अवस्था हो।
तर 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 कानुन छ नि बाबा।
तर भड्किन्छ पनि, किनभने हेर्नुहोस् हामीले धेरै सह्यौँ। आजसम्म कुनै पनि हिन्दूले कहीँ गएर कुनै मस्जिदमा गएर हामीले सुँगुर काट्दैन त लगाएको छैन,
तर त बाबा गाई काट्यो भने कानुन छ नि बाबा, कानुन त सजा दिन्छ नि।
कुनै चर्चमा गएर हामीले हङ्गामा गरेको छैन। मैले भन्न खोजेको कानुनले देखावटी मात्रै कानुन हाम्रो लागि प्रस्तुत गरेको मैले देखेँ क्या। तपाईँको धरानमा गाई काट्नेहरू अहिले पनि फेसबुक लाइभमा आइरहेका हुन्छन्, राज्य मौन किन छ? मेरो भनाइ कारवाही गर्नुहोस्। हामीले यति दुई शब्द बोल्दैमा राज्यलाई यत्रो तनाव भयो भने त्यो गाई काटिरहनेहरू जो बन्दुक बोकेर नै हिन्दूहरूलाई मार्छु भन्ने हाम्रा आङ्काजी शेर्पाजीहरू जस्ता मान्छेलाई चाहिँ राज्यले किन दायरामा ल्याउँदैन? एउटा जोगीसँग चाहिँ यत्रो डराउनु पर्ने, जोगीले यत्रो गर्छ भन्ने डराउनु पर्ने।
तर तर जोगीले पनि त धम्की दिनुभयो नि।
एउटा कुरा, मेरो जब धर्ममाथि, स्वाभिमानमाथि, मेरो राष्ट्रियतामाथि, गौमातामाथि, मेरो आमामाथि यदि कसैले दावा बोल्छ भने, एउटा कुरा सुन्नु न, एउटा कसैले दावा बोल्छ भने म धोती लगाएको छु, चन्दन लगाएको छु, साधु सन्त हो, मैले माला मात्रै जप्नुपर्छ, मन्दिरमा घन्टी बजाएर राम राम मात्रै भनेर बस्नुपर्छ, चाहे आमाको बलात्कार होस्, चाहे गौमाताको हत्या होस्, चाहे दिदीबहिनीमाथि बलात्कारी होस्, मैले राम राम जप्नुपर्छ, माला जप्नुपर्छ, बस्नुपर्छ, हरे राम भन्नुपर्छ, होइन।
सम्पाङ शेर्पाले जस्तो भन्नुभयो।
एक हातमा भाला र एक हातमा माला लिएर त्यो अपराध भइरहेको ठाउँमा मैले रक्षा पनि गर्नुपर्छ। मेरो धर्म त्यो पनि हो। भगवान् कृष्णले गीतामा भन्नुभएको छ, सत्य र असत्यमा तिमी सधैँ सत्यको ठाउँमा बस, परिआएदेखि आफन्त पनि नभन, तर धर्म र सत्यताको लागि परिआयो भने तिमी आफ्नो परवाह पनि नगर भन्छ मेरो धर्मले। हेर्नुभएको होला, हाम्रो हरेक देवी देवताको हातमा शास्त्र पनि छ, शस्त्र पनि छ। हामी शास्त्रले, धर्मको ज्ञानले सबैलाई बुझाउन खोज्छौँ, तर अन्तिममा अति सर्वत्र वर्जित भइसकेपछि, धेरै नै भइसकेपछि त्यहाँ अवश्य महाभारत हुन्छ, अवश्य हुन्छ। र म के भन्छु भने नेपालमा धार्मिक हिंसा भड्किनु हुँदैन। म भन्छु क्रिस्चियन मेरो कुरा म हजुरलाई प्रश्न पार्न चाहन्छु, नेपालमा क्रिस्चियन समाजप्रति पनि हाम्रो सम्मान छ।
त्यही त अहिले केही दिनदेखि
उहाँहरू हामीहरू मिलेर बसौँ न, पहिला हामी जसरी मिलेर बसौँ न, हामी मुस्लिम दाजुभाइ र हिन्दूहरू पनि मिलेर बसौँ न, हामी सबै धर्म मिलेर बसौँ न, एक आपसमा विवाद नगरौँ, कुनै मन्दिरको अगाडि लगेर चाहिँ नि स्ट्रक्चर अर्को खडा नगरिदिउँ, कुनै चर्चको अगाडि नजिकै गएर चाहिँ नि भोलि मैले ठुलो चाहिँ नि एउटा मन्दिरको चाहिँ नि आङ्कलन लिएर गएर एउटा कुनै चर्चको अगाडि मैले न्यु खोज्न नजाउँ, मैले कुनै चाहिँ नि मस्जिदमा गएर सुँगुर छोड्ने र काट्ने काम कुनै पनि हिन्दूले नगरोस्, होइन।
पहिला त एकदमै मिलेर बस्थ्यो नि
यस्तो खालको धार्मिक सहिष्णुता भड्किने काम कसैले नगरौँ। तर एउटा कुरा, अहिले हिन्दूलाई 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 मात्रै दोष आइरहेछ।
बाबा। चर्च
सुरुवात हिन्दूले गरेको होइन, सुरुवात नेपालमा बाहिरबाट चलाइएको, बाहिरबाट केही आर्थिक कुराहरूले चाहिँ पोषण भएको र त्यसको मातले मत्तिएका केही त्यस्ता मङ्गोल अर्गनाइजेसन भन्ने जस्ता लगायतका चाहिँ यी युवाहरू कोहीहरूले चाहिँ यो हात हतियारसहित लिएर उनीहरू तालिम गरेर जुन तयारीमा लागेको देखावटी गरिराखेका छन्, फलस्वरूप यो उहाँहरूले सुरु गरे हो। गाई काटिसकेपछि यो आन्दोलन सुरु भएको हो, गौमाथि हत्या भइसकेपछि यो आन्दोलन सुरु भएको हो। र बिना सिफारिस, बिना जानकारी, बिना वडाको चाहिँ ऊ बिना पार्टी प्यालेस भनेर रातारात मन्दिर अगाडि चर्च बनाउन थालेपछि यो सुरुवात भएको हो। भनेपछि यो अतिक्रमण के हिन्दूले मात्र सहने? ल मलाई देखाउनुहोस् न, हिन्दूले कहाँ अतिक्रमण गर्यो, हिन्दूले कहाँ गएर चाहिँ ऊ गर्यो?
बाबा तपाईँको हिन्दुवै मन्त्री मुख्यमन्त्रीदेखि सबै छ। तपाईँको फेरि भन्नुहुन्छ यो चर्च खडा गर्यो, चर्च खडा गर्न समयमा पनि त विरोध गरेर उसलाई हटाइदिनु पर्ने थियो नि बाबा।
एउटा कुरा म भन्छु तपाईँलाई, रावण ब्राह्मण थिएन, हिन्दू थिएन।
थियो।
रावण शिवभक्त थियो, रावण हिन्दू पनि थियो। सनातन धर्म हिन्दू शब्द छैन भन्नु होला कसैले, म शास्त्रीय प्रमाण दिन सक्छु। शास्त्रमा छ, धेरैवटा शास्त्रमा छ हिन्दूको शब्दको अर्थ। र अर्को कुरा के भन्नुहुन्छ भने तपाईँको कुनै पनि ठाउँमा हिन्दूले आजसम्म कुनै धर्मलाई प्रहार गर्नु गएको छैन। हिन्दूमाथि प्रहार भइसकेपछि पनि कति ठाउँमा सहेको छ। मलाई कतिपयले भन्नु होला गुरु जस्तो मान्छेले यस्तो कुरा भन्नु, जसलाई पर्छ नि उसलाई मात्र थाहा हुन्छ। म धेरैचोटि मैले देखेको छु आँखाले, गौ हत्या, सुत्केरी गाईको हत्या, अनि धर्ममाथिको प्रहार। त्यो मलङ्गवामा भएको घटनालाई तपाईँको एउटा नारीको कपालभरिबाट रगत बगेको छ, अनि फेरि त्यो केही बदमासीहरूले के गरेको छ भने ए दलितको विषयमा चाहिँ दलित भनेर मन्दिर छिर्न नदिएर पिटेको भनेर हल्ला गरिदिएको छ। हेर्नुहोस्, यस्ता कामहरू गरेर धार्मिक हिंसा भड्काउने काम कसले गरेको छ पहिला भन्नुहोस् त।
बाबा यसमा एउटा कुरा छ नि, कुनै पनि एउटा समुदायले को एउटा दुईटा मान्छेले यदि यस्तो हल्का गरिदियो भने त्यसको लागि फेरि पुरै विवाद पनि खराब भइरहेछ, त्यो पनि त हेर्न गइरहेछ बाबा अहिले। जस्तो ठिक छ, यहाँ नेपालीगञ्जको कुरा आयो, नेपालगञ्जमा पनि अब एउटा चाहे दुवै पक्षमा जो पनि होस्, एउटाले म बैजनाथ शाह आदि कुनै आफ्नो पोस्टले यदि कुनै समुदायको बिच यदि गलत भनिदियो भने
सुन्नुहोस्, यसको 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 सबैभन्दा ठुलो जड हो धर्मनिरपेक्षता।
अच्छा
धर्म सापेक्षतामा पनि क्रिस्चियन, हिन्दू, मुस्लिम सबै मिलेर एकदम भाइचाराको अवस्थामा रहेको थिए। अहिले डिभाइड एन्ड रुल भने जस्तो, सुन्नुहोस्, यो जातिवादी के अरे यो यिनीहरू चाहिँ अतिवादी, यिनीहरू चाहिँ जनजाति, तिमीहरू चाहिँ आदिवासी, तिमीहरूलाई यो राज्य, तिमीहरूलाई यो खम्बुवान राज्य, तिमीहरूलाई यो तमसालिङ राज्य, तिमीहरूलाई यो थारुवट राज्य भनेर जनतालाई एउटा भ्रम देखाएर चाहिँ नि एउटा चाहिँ बेकुफ बनाएर आफ्नो राजनीतिक रोटी सेकाउनेहरूको फन्दामा परेको यो जनताहरूले थाहा पाएनन् के?
कसरी भयो?
सम्भव छ देश राज्यमा विभाजित, जातको आधारमा राज्य विभाजित गर्नलाई सम्भव छ? यो कुरा सही कुरा हो।
त्यही त छ नि, अहिले नेपालको स्थिति हेर्नु कस्तो खराब छ अहिले।
सुन्नुहोस्, ब्राह्मण त अघि मैले भने नि रावण पनि थियो, रावण पनि ब्राह्मण थियो अनि हिन्दू पनि थियो। अहिलेको हाम्रो केही व्यक्तिहरू जो आफूलाई मजबुत ठान्नुहुन्छ, नेपाल सरकार हो म भन्ने ठान्नुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यस्तो महान प्रतापी रावण पनि रहेन, कंस जस्तो पनि रहेन, जसले यो पृथ्वीलाई बोकेर नालामा लगेर रसातलमा डुबायो त्यस्तो हिरण्याक्ष त रहेन भने तपाईँहरू के हो? भोलि 2-4 वर्षको आयु सबैको हो। कसैले सनातन धर्म कसैले मासेर मासिनेवाला छैन। सबैभन्दा ठुलो मेन बीज भनेको नेपाललाई धर्मनिरपेक्षता गर्नु हो। त्यो निरपेक्षता गर्यो कसको सल्लाहमा? के नेपाली जनताले 62-63 को आन्दोलनमा धर्मनिरपेक्षता मागेको थियो?
तपाईँ
कुनै पनि जनताले हिन्दू धर्मनिरपेक्षता विरोध
त्यति बेला त फेरि विरोध भएन नि, जब धर्मनिरपेक्षता आयो भने त्यति बेला नै खुब विरोध हुन्थ्यो भने
नै। त्यतिखेर भर्खरै एउटा ठुलो सत्ता परिवर्तन भएको अवस्था र नेपाली जनता भर्खर एउटा सङ्कटकालबाट, एउटा कोलाहलबाट एउटा उम्किएको अवस्थामा धर्मनिरपेक्षता यिनीहरूले लेखे, तर यो परिस्थिति र हाल यो व्यवस्था यस्तो हुन्छ भन्ने भविष्य मतलब ऊ दूरदृष्टिता कसैले पनि हेर्न सकेन। कसै कसै बुद्धिजीवीहरूले विरोध पनि गरे हो, विरोध नगरे होइन। त्यो धर्मनिरपेक्षता भन्ने बित्तिकै भोलिपल्ट
धर्मनिरपेक्षता आयो भने सबैजना मिलेर बसिरहेको छ नि, यसमा समस्या कहाँ छ?
निरपेक्ष को मिलेर बसेको देख्नुभयो?
सबै त मिलेर बसिरहेको छ।
मलङ्गवामा हिन्दू मुस्लिम मिलेर बसेको देख्नुभयो?
त त्यसमा अब उहाँहरूको पनि आरोप छ कि
तपाईँको रात दिन चाहिँ नि धर्म परिवर्तन गराएर चाहिँ छेत्री बाहुनहरूलाई गाली गरेर, हामीहरूलाई गाली गरेर चाहिँ बस्नेहरूको चाहिँ नि त्यो मित्रता हो। हामीले गाली गरेको कुनै प्रमाण छ? हामी चुप लाएर बसेका छौँ।
आरोप त उहाँहरूले पनि लगाइरहेको छ नि कि उहाँहरू नै हामीहरूलाई ज्यादै उस्काइदिन्छ भनेर आरोप त उहाँहरू पनि लगाउनुहुन्छ नि।
हामी त होइन नै आरोप लगाउनुहुन्छ त उहाँहरूले सुरुवात किन गर्नुहुन्छ? सुरुवात हामीबाट कहिले भएछ मलाई देखाउनुहोस् त प्रमाण।
त्यही त अहिले केही दिनदेखि गुरुजी भन्नुभएछ कि केही दिनदेखि नेपाल यस्तो शान्तिपूर्ण थियो, सबै हामीले साथै बसेर भाइचारा निभाइरहेको थियो, तर के भयो अब 2-4 सालदेखि कि यस्तो घटना हुँदाको हुँदै गइरहेको छ। अब
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
मिट क्याम्पस जनकपुर धाममा भर्ना खुल्यो। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म पढाइन्छ। प्लस टूमा साइन्स, म्यानेजमेन्ट एन्ड ल। सिट सीमित भएको कारणले समयमै नामाङ्कन गराई मौकाको फाइदा उठाउनुहोस्। पढ्न इच्छुक हुने सम्पूर्ण विद्यार्थीलाई अनुरोध। बीबीएस एमबीएस को लागि विशेष व्यवस्था र टियुबाट सम्बन्धन प्राप्त। Meet campus.
म मितु कुमार झा, महेन्द्रनगर धनुषाबाट। मैले 10 क्लास पास गर्दाखेरि एसईको छुट्टीमा डिसाइड गर्ने टाइम पाएको थिएँ। त्यहाँनिर मैले आफ्नो साथीहरूसँग, गार्जेनहरूसँग कन्सल्ट गर्दाखेरि प्रदेश नम्बर 2कै सबभन्दा नम्बर 1 कलेजमा मिटकै नाम आउँदो रहेछ।
यहाँ विभिन्न प्रकारको फेसिलिटिजहरू छ, जस्तै कि lab well manage lab छ, केमिस्ट्री ल्याब छ, बायो ल्याब छ।
बिसहरा चौक, जनकपुर धाम 4, धनुषा, नेपाल। सम्पर्क नम्बर 041425035, त्यस्तै 426377।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7।
सुन्नुहोस्, एउटा कुरा, निरपेक्ष भन्ने शब्दको मलाई अर्थ बताउनुहोस्। अपेक्षा नराख्ने, कुनै पनि अपेक्षा नराख्ने। अनि राष्ट्रपति किन भोटो देखाउन जाने? पशुपतिनाथमा नाटक गरेर मोदी आउँदा किन चाहिँ करोडौँ पैसा र चन्दनको लकडी थाप्न जाने? हटाइदियो सबै सम्पदा। आस्था छैन, निरपेक्ष, अपेक्षा नराख्ने कुनै पनि धर्ममा, कुनै पनि धर्ममा अपेक्षा नै छैन। के अपेक्षा छैन? यत्रो चाहिँ नि उसले किन नेपाली दसैँ मनाएछन्? किन उधौली उमौली चाडपर्वमा छुट्टी दिएछन् मनाएछन्? किन हिन्दू दसैँको बेलामा छुट्टी दिएछन् मनाएछन् भन्दा सबैलाई आफ्नो धर्म संस्कारमा अपेक्षता छ। त्यसको अर्थ होइन कि धर्मनिरपेक्षता, धार्मिक सहिष्णुता सहितको धर्म सापेक्षता भन्ने शब्द बरु उचित हुन्छ कि धर्म सापेक्ष हुनुपर्छ कि यो देश।
यो
किनभने सुन्नुहोस्, यो देश पशुपतिनाथ, गौतम बुद्ध, मुक्तिनाथ, जानकीधाम र यस्ता विभिन्न हरेक पहाडको थुम्का थुम्कामा तपाईँले देवी देवरालीहरू भेट्नुहुन्छ। यस्तो तपोभूमि हो नेपाल। एउटा युनाइटेड नेसनको कानुनमा के छ भन्दा कुनै पनि विश्वमा एउटा विषालु चिज छ अथवा त्यो एउटै मात्र चिज छ लोप हुन लागेको भने त्यसलाई जोगाउनु अन्तर्राष्ट्रिय सङ्घको जिम्मेवारी हो भन्छ। त विश्वमा कैयौँ बुद्धिस्ट राष्ट्र छ, कैयौँ हिन्दू के अरे क्रिस्चियन राष्ट्र छ, कैयौँ मुस्लिम राष्ट्र छ। त विश्वको एकमात्र हिन्दू राष्ट्र चाहिँ नेपाल हुँदा के बिग्रिन्छ? किन तपाईँको कुनै जनताको चाहना विपरीत चाहनै नभइकन यो धर्मनिरपेक्षता भन्ने शब्द किन हालेको? यसले किन के बिगार गर्यो भन्दा सुन्नुहोस्, धर्मनिरपेक्षताको आडमा यहाँ अब सबैलाई डिभाइड गर्ने, यहाँ धार्मिक र जातीय दङ्गा फैलाउने र अमेरिका जस्ता ठुला ठुला यस्ता युरोपियनहरूले नेपालभित्र शान्ति सुरक्षाको निम्मा छिर्ने र छिमेकी राष्ट्र चीन र भारतमाथि उनीहरूले यो नजर गर्ने र अब नेपाललाई फुटाउनलाई के गर्ने, धार्मिक जातीयताको बारेमा उनीहरूलाई आगो सल्काइदिने, यो त पश्चिमाहरूको आजको डिजाइन होइन।
धर्मनिरपेक्ष भयो भने के फरक पर्यो? छिराउने
हामीले विभिन्न राष्ट्रहरू, अफ्रिकाहरू जस्तो साउथ अफ्रिका, यस्ता यस्ता विभिन्न ठाउँहरूमा देखेका छौँ।
त्यही त अहिले
नेल्सन मण्डेला तपाईँ चिन्नुहुन्छ, उसले के भन्यो, 20 वर्ष अगाडि हाम्रो शास्त्र मतलब हाम्रो सौन्दर्यता, हाम्रो नेचर, हाम्रो सारा हाम्रो जमिन थियो, हाम्रो राज्य थियो, तर गोरेहरू आए बाइबल बोकेर, हामी बाइबलको चाहिने प्रचारमा र खुब भक्तिमा लाग्यौँ। 20 वर्षपछि हेर्दा त त्यो गोरेले बोकेको बाइबल हाम्रो हातमा छ, हाम्रो देश र हाम्रो सम्पदा र हाम्रो राष्ट्रियता राज्य गोरेको हातमा गयो भने नेपाललाई भोलि एउटा तहसनहस गर्ने एउटा षड्यन्त्र यो विदेशी एनजिओ आइएनजिओ। नत्र भए भन्नुहोस् न, तपाईँलाई विदेशबाट अरबौँ पैसा किन लगानी हुन्छ धर्म परिवर्तनमा? के यो गाउँ गाउँमा धर्म परिवर्तन गर्न जो हिँडिराखेका छन् यिनीहरूले फोकटमा हिँडेका छन्, उनीहरूलाई पैसा आउँछ, उनीहरूलाई तलब आउँछ। भन्न त उनीहरूले आयो हामी धर्मको प्रचार यो त्यो रुन्छन् कराउँछन्, रोग निको बनाइन्छु, रोग निको बनाइन्छ। त्यो अमेरिका अस्ट्रेलियामा चाहिँ नि जुन तपाईँको क्यानाडाहरूमा चाहिँ जुन युरोपियन राष्ट्रमा क्रिस्चियन मुलुकहरूमा हस्पिटल किन बनाएको?
त्यसैले
सबै प्रार्थना गरेर निको गराऊ। हेर्नुहोस्, म के भन्छु भने हामी मिलेर बसेका छौँ, सबै जात जाति सबै धर्म मिलेर बसेका छौँ। यहाँ धार्मिक हिंसा भड्किनुको कारण भनेकै यो धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षताको आडमा आज के भनिरहेको छन् भने ए धर्मनिरपेक्ष राष्ट्रमा हामीले गाई खान नपाउने, ल राष्ट्रिय जनावर भन्ने थाहा छैन, किन खाने? अरू चिज पाएनौ तिमीले, तिमी किन च्यालेन्ज गर्छौ अरूलाई? मेरो भनाइ त्यो हो। तिमी च्यालेन्ज गर्छौ भने हामी गुरुहरू के माला मात्र जपेर बस्छौँ त?
अहिले त्यही त जातीय हिंसा गराएर जातिमा जाति लडाएर अहिले नेपालको व्यवस्था हेर्नु न कस्तो चरमराएछ, कस्तो एकदम समस्या, खानको लागि आफत परेको छ, हजारौँ लाखौँ मान्छेले बाहिर गएछ क्या।
होइन, हुँदैन। त्यो के एउटा जोगी, त्यो के एउटा जोगीले एउटा श्रीनिवास सन्तले गराएको हो? यो राज्य दोषी छ। हाम्रो यो अहिलेको प्रधानमन्त्रीजी प्रचण्ड दाहालजी उहाँ आफै दोषी हुनुहुन्छ। उहाँले निम्त्याएको यो जातिवादी, उहाँले निम्त्याएको यो दलित भन्ने आदिवासी भन्ने तिमीहरूलाई जातीय राज्य दिन्छु भनेर यो उहाँले बोलेको कुरा हो, यो उहाँले निम्त्याएको कुरा हो।
प्रधानमन्त्रीले बोलेको छ।
अनि अब यो हामीलाई आएर कुनै बारुलाले टोक्छ भने त हामी त हातले हानेर त मार्छु त। यो बारुला आयो यहाँ टोक्यो मलाई भने तपाईँ हातले प्याट्टै हिर्काएर मच्छर पनि मार्नुहुन्छ नि त। मेरो धर्ममाथि, मेरो संस्कारमाथि, गौमाथि यो अपराध राज्य मौन बसेर गराउन चाहन्छ भने म चुप लाएर बस्छु
त्यो समात्यो त, उहाँ समात्यो त, धरानमा समात्यो नि।
नै। मलाई पनि समात्यो पुलिस प्रशासनले, मलाई ल्यायो। तर एउटा कुरा मलाई के अचम्म लाग्यो भने 2 नम्बर प्रदेशको पुलिस प्रशासनलाई म सेल्युट गर्न चाहन्छु। उहाँहरूले जुन एउटा धर्मगुरुमाथि यति सम्मान दिएर ल्याउनु भयो मलाई, र उहाँहरूले मलाई हिरासत भनेर कुनै थुनामा राख्नु भएन, उहाँहरूले आफ्नो अफिसमा सम्मानपूर्वक राख्नुभयो। म आमरण अनसन बस्नुभन्दा उहाँहरूको प्रेम र भक्तिले गर्दा मैले उहाँहरूको हातबाट जुस खान बाध्य भएँ। मैले बसिनँ पनि। मलाई त्यो
तर यहाँ त चर्चा भइरहेछ नि कि तपाईँले माफी माग्नुभयो, गिरगिराउनु भयो, त्यस कारणले तपाईँलाई रिहा गरेछ भनेर चर्चा छ।
मैले माफी माग्नुपर्ने कारण किन? मैले स्वीकार गरेको हो कि हो मैले गौ हत्या गर्नेलाई अब हेरेर नबस, तिमीहरूले पनि यस्तो गर भनेर मैले त्यो अभिव्यक्ति सार्वजनिक रूपमा आवेशमा कराएर मैले त्यो कुरा बोलेँ होला। म अस्वीकार गर्दिनँ, मैले बोलेको छु। अब मलाई कुन हिसाबले तपाईँहरू कारवाही गर्नुहुन्छ गर्नुहोस्, मैले यो भनेको हो। बाँकी मैले माफी मागेर नेपाल सरकारले अहिलेको गृहमन्त्री जो म हिजो जनकपुरमा मलाई ल्याउने बित्तिकै उहाँ पनि जनकपुर आउनुभएछ, तपाईँलाई थाहा छ, नारायण काजी श्रेष्ठजी, उहाँ आफै आएर दबाब दिइरहनु भएको छ कि सिडिओलाई थुन भनेर। अनि के मैले माफी मागेर हात जोडेर चाहिँ राज्यले छोड्छ मलाई? त्यस्तो कानुन छ यो?
कसरी छोडियो त, कसरी छोडियो त?
होइन, जनताको दबाब बस।
जनताको दबाबले।
यदि नछोडेको भए नेपालभरि हिन्दू राष्ट्रको पक्षधरहरू सबै आन्दोलनमा उत्रेर देशमा एउटा ठुलो आन्दोलनको आँधीबेरी आउने भएपछि मलाई छोडेको
ए मतलब माफी माग्नु भएन, यहाँको आन्दोलन उहाँले पनि, प्रशासनले पनि हेऱ्यो कि अब उहाँलाई छोड्दैन भने आन्दोलन खडा हुन्छ।
नै। मैले माफी माग्नुपर्ने कारण सुन्नुहोस् न, हामीहरूमाथि ज्यादती बोल्ने र हामीलाई विभिन्न गाली गलौज गर्ने जुन मङ्गल अर्गनाइजेसन लगायत आङ्काजी शेर्पाहरू जस्ता मान्छे जुन छन् एउटा धार्मिक हिंसा भड्काउन उनीहरूले सुरु गरे हो, हामीले सुरु गरे होइन। यिनीहरूले माफी मागुन् न, अनि मैले पनि मागौँला। मैले किन माफी माग्ने?
तपाईँले स्वीकार गर्नु मैले गल्ती गरेको छैन त्यो भनेर।
खुकुरी देखाएको हो, गल्ती गरे या गल्ती गरिनँ त्यो म जान्दिनँ, तर मैले देखाएको हो भनेर मैले प्रशासनमा स्वीकार गरेँ र मलाई तपाईँहरूले सजाय बमोजिम जे गर्नुहुन्छ गर्नु भने उहाँहरूले मुद्दा पनि हिजै टुङ्ग्याउनु भयो सबै कुरा। मलाई कुनै तारिक पनि छैन, कुनै साधारण यो पनि छैन, त्यो पनि छैन। बस मैले 500 रुपियाँ धरोटी भन्नुभयो, के अरे 500 रुपियाँ त्यो के भन्छ जरिवाना भन्नुभयो।
तपाईँले तर्साउनु हो उहाँलाई कि अब हुँदैन भने हामीले आन्दोलन गर्छु पुरै नेपाल।
होइन, मैले त्यो भन्न चाहन्न, मैले तर्साएँ पनि भन्न चाहन्न, म अहिले धेरै कुराहरू बोल्न चाहन्न, त्यो समयले सबै कुरा बताउँछ।
अच्छा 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 अच्छा, ठिक छ।
के हुन्छ भने
तर तयारी भइरहेको थियो फेसबुकहरू।
तयारी व्यापक थियो। यदि उहाँहरूले राख्नुभएको भए आज त देशमा देशैभरि वीरगञ्ज ठाउँ ठाउँमा यो प्रदर्शन भइसक्थ्यो। म अहिले सबै कुराहरू म बताइरहन चाहन्न, समयले बताउँछ।
यसले नेपालको विकास हुन्छ त यो द्वन्द्वले गर्दा?
नै एउटा सुन्नु न, द्वन्द्व गर्न हुँदैन, म द्वन्द्व गर भन्दिनँ, तर एउटा साधु सन्तलाई अन्याय हुन्छ भने त द्वन्द्व हुँदैन त देशमा। के हुन्छ त? साधु सन्तलाई चाहिँ लडेर थुन्ने, मङ्गोल अर्गनाइजेसन बन्दुक देखाएर हिँडेछ आङ्काजी शेर्पा, उसलाई चाहिँ चुप लाएर हेरेर ताली बजाइदिने नेपाल सरकार।
आन्दोलन गर्नुहोस् न।
मैले भने जनतालाई दुःख दिएर हामी आन्दोलन गर्दैनौँ। हामी आन्दोलन सुरु भयो भने यस्तो आन्दोलन गर्छौँ कि देशैभरिबाट सारा जनताहरू गएर हामी काठमाडौँमा नेताहरूको घर घर घेर्छौँ, हामी जनतालाई दुःख दिँदैनौँ।
हो, जनतालाई दुख दिनुहुन, किनकि अहिले जनता त्यस्तै नेपालको पुरै समस्यामा परेको छ, खाने छैन।
र एउटा कुरा सुन्नुहोस्, मैले माफी माग्ने भन्नुभयो, मैले किन माफी माग्ने? मैले के गल्ती गरेको छु? मैले मान्छे काटेको छु? मैले अपराध गरेको छु? गाई जसले काटिरहन्छ भने, यत्रो राष्ट्रिय जनावर जसले काटिरहन्छ भने त्यसलाई तिमी पनि उ गर, अब राज्यले हेरेन भने भनेर त्यति बोल्दैमा राज्य डराउनु पर्छ, यत्रो मलाई समात्नुपर्छ?
अब बाबा अब के चाहनुहुन्छ? नेपाल कसरी शान्त हुन्छ, कसरी पहिला जस्तो नेपाल बन्छ, कसरी सुन्दर बन्छ?
हेर्नुहोस्, नेपालमा हामी सबै धार्मिक, सबै बहुधार्मिक, मतलब यो जति पनि गुरुहरू, जति पनि धर्मका अनुयायीहरू सबै एक ठाउँमा बसेर सहकार्य गरेर जानुपर्छ। कुनै पनि धर्मले अर्को धर्मलाई उच्छृङ्खल गरेर चाहिँ बिच्काउने काम गर्नु हुँदैन। र नेपालमा बहुमतकै आधारमा हेर्ने हो भने नेपालमा 84% हिन्दू छन्। नेपालमा अब जनमत सङ्ग्रह हुनुपर्छ अनि हिन्दू राज्यको लागि र यो धर्मनिरपेक्षताको लागि, यो दुईटामा जनमत सङ्ग्रहको लागि अब हामी शान्तिपूर्ण ढङ्गले कुनै पनि धार्मिक, साम्प्रदायिक र कुनै पनि व्यक्ति विशेष कोही नभड्किने हिसाबले हामी सार्वजनिक शान्तिपूर्ण ढङ्गले नेपालभरिका साधु सन्त गुरुहरूको अगुवाईमा हामी एउटा धार्मिक जागरणको कार्यक्रम अगाडि बढाउँछौँ, सशक्त रूपले अगाडि बढाउँछौँ।
बाबा यस्तो व्यस्त समयमा जानकी टेलिभिजनको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद छ। अब अन्तिममा आइसकेको छु, अन्तिममा पुरै नेपालवासीको लागि के राम्रो सन्देश दिन चाहनुहुन्छ अब अन्तिममा?
हामी सबै सबै ठाउँमा मिलेर बसौँ। म सबैलाई यही भन्न चाहन्छु, हाम्रो देश शान्ति देश हो, बुद्ध जन्मेको देश हो, यो देशलाई अशान्ति नबनाऊ, सबै मिलेर बसौँ। म एउटा गुरु भएर यस्तो बोल्यो भनेर कतिपयले गाली गलौज गर्नुहोला, कमेन्ट गर्नुहोला, मैले बाध्यताले बोलेको। म यदि मैले आफै आफ्नो पेसा गरेर बसेर पनि त म आफ्नो जीवन चलाउन सक्छु, तर मेरो मन पोलेर मैले देखेको छु कहीँ टिका मेटेर फोटो खिच्नुपर्छ भन्छ पासपोर्ट बनाउन जाँदा, कहीँ ओमको शब्द हटाउनु के गरिदिएछ त्यो ओमको शब्दले, त्यो श्री शब्दले के गरिदिएछ होइन। बहुतै अन्याय भएर ठाउँ ठाउँमा म यसको विरुद्धमा बोलेको हो। यो राज्यले धर्म मास्न मात्रै किनतिर लाग्छ, हिन्दूलाई मात्रै सिद्ध्याउन किनतिर लाग्छ? हिजो जङ्गलमा बस्दाखेरि पनि माओवादीले मलाई एउटै कुरा याद छ, मन्दिर भत्कायो, ब्राह्मणलाई मार्यो, मन्दिरमा गाई काटेर मासु लगेर मन्दिरमा चढायो, दुनियाँ गर्यो, हिन्दू धर्म सखा पार्ने यस्ता कामहरू गर्यो, तर कुनै चर्च र मस्जिदलाई हानि गर्यो? गरेन।
यो आरोप लगाइराख्नु भएको
धेरै आरोप होइन, उहाँहरूले नै उहाँहरूकै अहिले यो सरकार आउँदाखेरि अहिले यो परिस्थिति हुनुको कारण चाहिँ जड भनेको अहिलेको सरकारमा बस्ने व्यक्तिहरूको कारणबाट यो माहौल बनेको। कसले दियो यो जातीय राज्यको विषयमा कुरा?
जनताभन्दा ठुला थोरै छ सरकार।
सुन्नु ल, तपाईँको अहिलेको प्रधानमन्त्री प्रचण्डज्यूले ल दिएर देखाउनु त, ल त लिम्बुवान राज्य दिउन्, यता यता थरुहट राज्य दिउन्, यता मधेस राज्य दिउन्, के के दिन्छ ल दिउन् त, हेरौँ न, सक्छन्, यिनको क्षमता छ।
जब जनता चाहियो भने, जनता चाहियो भने बाबा सबै थोक हुन सक्छ। यदि जनताले जो चाहन्छ भने जनताभन्दा ठुला छैन प्रधानमन्त्री सरकार।
सुन्नु न, जनताले चाह्यो भने यो सरकारलाई हटाएर सत्ता परिवर्तन।
जनताभन्दा ठुला छैन नि, सबभन्दा ठुला जनता छ नि।
जनता भनेको भगवान हो, हेर्नुहोस्, जनताको शक्ति नै भगवानको शक्ति हो।
हो,
जनताको शक्तिको अगाडि कसैको केही लाग्दैन। र म अन्तिममा सबै नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, धर्म भनेको यस्तो चिज हो जुन दिन तपाईँलाई पर्छ अनि तपाईँ थाहा पाउनुहुन्छ। धर्म भनेको पार्टीभन्दा पनि धेरै माथि हो, धर्म भनेको राजनीतिभन्दा पनि धेरै माथि हो, धर्म भनेको हाम्रो आत्मसम्मान हो, धर्म भनेको हाम्रो परम्परा हो, धर्म भनेको हाम्रो पिता पुर्खाको then हो। यो चिज यदि भोलि नेपालमा मासिन्छ भने हाम्रो अस्तित्व मासिन्छ। आजै हेर्नुहोस् नेपालको कत्रो बेइज्जत भएको छ, त्यत्रो G20मा नेपाल सहभागी हुन सकेन इन्डियामा, बडो बेइज्जतको कुरा हो यो। भने नेपालको गरिमामय बनाउनको लागि एकचोटि नेपाल धर्म सापेक्ष हुनुपर्छ। सबै नेपाली जनताहरूले यसमा साथ दिनुहोस्। म निडर भएर शान्तिपूर्ण ढङ्गले कुनै पनि हिंसात्मक विषयबाट नगई अहिंसात्मक ढङ्गबाट जागरण गरेर सत्याग्रहमा बसेर हजारौँ लाखौँ मान्छे काठमाडौँमा हामी सत्याग्रहमा बसेर नेपाललाई धर्मसापेक्ष वैदिक सनातन हिन्दू राज्य हामी कायम गर्छौँ। यसको लागि सबैले साथ दिनुहोला, किनभने हामीले हेरियो सबैलाई, नेतालाई हेरियो, विभिन्न चाहिँ हिजो जङ्गलमा बसेर देश बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्नेहरूलाई पनि हेरियो, सारालाई हेरियो, सारालाई हेरियो। अब एकचोटि साधु सन्तहरूको नेतृत्वमा नेपाललाई धर्मसापेक्ष बनाउने अभियानमा हजुरहरू सबै जुट्नुहोला। ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट हामीलाई सम्पर्क गर्नुहोला। यो टेलिभिजनमा हाम्रो सम्पर्क नम्बर माग्नुहोला र चाहिँ नि हामीसँग सम्पर्क गरेर आफ्नो टोल छरछिमेकमा धार्मिक एउटा सङ्गठन, हाम्रो चाहिँ नि धार्मिक सेवामूलक कार्यक्रमहरू लिएर जान सक्ने र धर्मको रक्षार्थको लागि एउटा सङ्गठनको एउटा आवश्यकता छ मजबुत। हामी सबै त्यसमा जुटौँ, लागौँ र आगामी दिनहरूमा कहीँ पनि धार्मिक हिंसा नभड्कियोस् भन्नको लागि हामीले धार्मिक सद्भावहरूलाई पनि कायम राख्दै जाउँ र हामीमाथि बारम्बार अत्याचार र अति नै भइरहन्छ भने चाहिँ हामीहरूलाई खबर गर्नुहोस्। हामी सबै एकजुट भएर पहिला सुरु हामी कानुनी दायरामा जान्छौँ राज्यसँग। राज्यले हाम्रो कानुनी माहौलमा हाम्रो कुरा सुन्दैन भने अनि हामी सारा जनता एकजुट भएर अगाडि बढ्नेछौँ। यति भन्दै म आफ्नो वाणीलाई धन्यवाद दिन चाहन्छु र जनकपुर जानकी बहसमा मलाई अहिले यहाँ बोलाउनु भएकोमा म हजुरहरूलाई हृदय हृदयबाट म आभार प्रकट गर्न चाहन्छु। ओम शान्ति।
धन्यवाद गुरुजी। अपने सब देखलिए कि अभी जे बहुत चर्चा में छथिन धर्मगुरु अपने के श्रीनिवास आचार्य महाराज जी, जे कि वो कहलथिन कि कुछ दिन पहले, कुछ साल पहले नेपाल में एते शांतिपूर्ण तरीका से सब समुदाय मिल के रहे छले। वास्तव में धर्मनिरपेक्ष जब से घोषणा भेलै तब से अपने के ई सब लफड़ा सब चालू भेलै। लेकिन ई लफड़ा सब होते हुए भी नेपाल के जे विकास के जे चलऽ के चाहे छलै सब ब्रेक भऽ गेल छै, जनता त्राहिमाम में छै। और फेर ओ कहलथिन कि अभियो सबके मिल करके एक जगह रह के है और नेपाल के पहिलका जेहन शांतिपूर्ण जे है से बनाबऽ के छै, सब कोई के मिल के रह के है। यदि सरकार हमरा सबके गड़बड़ करते, अपेक्षित करते तो हम सब आंदोलन करबै कही करके। धन्यवाद, नमस्कार। अपने सब जानकी टीवी देखैत रहू, अपने सब एनाहिते मुद्दा सब लऽ कऽ हमसब फेर अपने सब अबैत रहब। नमस्कार।